श्री गणेशाय नमः। ओम सरस्वत्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, सदा दिन आज पनि हामी स्वस्थानी माताको कथा श्रवण गर्न गइरहेका छौँ। कृपया भगवान भगवती स्वस्थानी माताको चिन्तन मनन ध्यान गरी फुल पुष्प लिएर हात जोड्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रवर्तस्तुर्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमुपनिषद् गायन्ति यं सामगा ध्यानावस्थितगते नमसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलितोज्ज्वलबभू शुक्लां बलं मालिका माला लङ्कितकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञानधाना पुस्तकदा रुद्राक्ष मालाधरा वाग्देवी वदन ब्रीवस्मी त्रैलोक्य माता चिरमकं करोति वाचालं पङ्गुलं गैतिक्रमक्ता परमानन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय तस्मै जसे यस प्रसाद भक्ष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। ध्यान मन्त्र पुष्पाञ्जलि समर्पयामि माता स्वस्थानी देव्यै। अथ अष्टविंश उत्सव कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणले नवराजको राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निम्ति हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावती त्यो भात पाउने बित्तिकै खाना तयार भइन्। ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परे पनि तँलाई धर्मको चेष्टा छैन, मुख धोई खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौँ, ध्यान परे सुन। निरञ्जन निराकार स्वस्थानी माताको परमेश्वरको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश दिएर आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडा टेकी घस्रँदै मुख धुन भनी शाली नदीको पानीमा जाँदा शाली नदीको पानीमा गइन्। शाली नदी त्यहाँ जाँदा पानी सुकिन्। चन्द्रावतीले नाना तरहका विलाप गरेर रुँदै फेरि बगरबाट आएर मुख नधोइकन खाउँ भन्दा हातमा लिई खरानी भयो। खरानी खाउँ भन्दा बतासै उडाइ लग्यो। अब खान पापे चन्द्रावती फेरि लुक ढले चाहिँ भुइँमा पछारिन् र अत्यन्त दुःख, यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म शाली नदीको किनारमा लडिरहिन्। एक दिन चेष्टा भयो र उनले विचार गरिन्, कहिले कस्तो अपराध गरेछु, यदि मैले कस्तो अपराध गरेछु यति भनी मनमा नाना विचार गरिरहिन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। स्वस्थानी परमेश्वरको व्रतका आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यका अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्योदेखि अप्सराहरूका नजिक गई सोध्न लागे, तपाईँहरू देवता हो कि या मनुष्य हो? म पापिनी, यो अवस्थामा पर्दै केही चल्न नसक्ने, केही खान नसक्ने अवस्थामा खान सक्ने भए पनि कोही केही दिँदैन। मेरो पापको कारण कुन पापले यस्तो भए, कसरी मेरो उद्धार हुन्छ? चन्द्रावतीको कुरा सुनि अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाका हो, पूर्णिमा हो। स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्नका लागि स्नान गर्न यहाँ आएका छौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यो व्रत गर, सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मनमनमा विचार गरिन्, मैले जानेर त केही कुरा पाप गरेको थिइनँ, डोलीहरूले ल्याएको स्वस्थानी परमेश्वरको प्रसाद अहङ्कारले फाली कुराले कुल्चे थिएँ। यस्तो भनी सबै कुरा सम्झेर फेरि विचार गरिन्, त्यो पापले मैले दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले त्यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरूले पनि त्यसै भन्छन्, स्वस्थानी माता ठुलो देवी रहेछन्, मनुष्यहरू अहङ्कारले नासिन्छन्, अब म पनि त्यही व्रत गर्छु। अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरको व्रत विधि के हो, के के गर्नुपर्छ, सबै आज्ञा होस्। चन्द्रावतीका कुरा सुनि अप्सराले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधिसहित बताई आफ्ना लोकमा स्वर्ग गए। चन्द्रावतीले अप्सराहरूले उपदेशले शाली नदीको स्नान गरी एक भक्त रही, एक रही नित्य मध्याह्न कालमा महादेवको मानसिक पूजा गर्दै स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू स्वस्थानी परमेश्वरको पूजा गर्न फेरि शाली नदी आए। चन्द्रावतीले उनीहरूलाई देखि अप्सरा छेउ गई भन्न लागिन्, हे अप्सरा हो, तपाईँका उपदेशले मैले पौष शुक्ल पूर्णिमाका दिन स्नान भई एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा महादेवको मानसिक पूजा गरिरहेको थिएँ। अब श्री स्वस्थानी परमेश्वरको पूजा गर्ने सामान्य केही छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनि अप्सराले भने, हे पापिनी, हामीसित केही नभए नदीबाट, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसै कोही सामग्री बनाऊ र हामीलाई हाम्रै संसर्गमा पूजा गर। चन्द्रावतीले हस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाई। स्वस्थानी परमेश्वरको व्रतका प्रभावले बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जिँदै नभए त चिताएको थियो त्यो सबै भयो। त्योदेखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वर भनी अप्सराहरूसित गरी बालुवाको सामग्री सिद्ध भएको कुरा बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीले पनि दिव्य देहको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, अब तिमीलाई आज पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी अप्सराहरूको संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। पार्वती चन्द्रावती ब्राह्मणले पूजा गरिसकेपछि हातमा अर्घ दिई पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, मैले अघि अज्ञानको अहङ्कार गरी हजुरलाई नाना तरले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्तो भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी रहनुभएकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, समाजकर्ता रुद्र पनिहरू, एक मूर्ति तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम रहेकी तपाईँलाई कोटी कोटी नमन। हे भगवती, पृथ्वी जल तेज वायु आकाश गुणतत्व आदि आदि स्थूल सूक्ष्म देवताको पनि देवता त्रैलोक्यनाथ हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, हजुरको वर्णन महिमा गर्न हजार जीवा भएका श्रेष्ठले चतुर्मुख ब्रह्माले पनि नसकेको म जस्तोले के सकुला? म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार हुनु। यदि भने अर्घ पूजा सकेपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भने ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सरा गएपछि शाली नदीको तीरमा खरको चुब्रो बनाई सरस्वती परमेश्वरीको मलमा सम्झी राति जागरण भइन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीको स्नान गरी अष्टोत्तर सय सबै आठ आठ कोटका आठ आठवटा हातमा लिन प्रार्थना गर्नाले, हे ईश्वरी, मेरा कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट भोस् भनी चन्द्रावतीले प्रसादले सबै थोक आठ आठ सङ्ख्याका दरले शाली नदीमा बहाइन्। 800 रोटी आठ आठ सङ्ख्या शाली नदीमा बहाइन्, 100 रोटी आफूले फलाहार गरिन्। स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिलेभन्दा दिव्य देह प्राप्त भयो। त्योदेखि मनमा आनन्द गरी धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। हरि ओम तत्सत्। स्वस्ति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वरी व्रत चन्द्रावती श्री स्वस्थानी व्रतकृत नामम अष्टविंशो उत्सव। ओम स्वस्ति श्री स्वस्थानी देव्यै नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू पुनः फुल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलम व सकल जनमङ्गलाय श्रीमान दिनकर्ण किरण निबोधित नव नलिन दल निरीक्षण कृष्णकाले वर्जन्तु पर्जन्य पृथ्वी सस्यशालिन देशोयम शुभरहितु ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रण सन्तु पुत्रण सन्तु पौत्रण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम। यत्रैव तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन तु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणा प्रधन्न मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम स्वस्थानी देव्यै